नमस्कार, म जलन अधिकारी। आज म तपाईहरुलाई लाँदैछु ताप्लेजुङ। मेरो यात्रा काठमाडौँबाट ताप्लेजुङसम्मको हुनेछ। काठमाडौँबाट ताप्लेजुङसम्म जाँदाखेरि बाटोमा पर्ने विभिन्न पर्यटकीय स्थलहरूसँगै ताप्लेजुङको विभिन्न पर्यटकीय स्थलहरूको बारेमा म तपाईहरुलाई भिडियो बनाउँदैछु। काठमाडौँबाट निस्किँदै गर्दाखेरि इलामको चिया बगान, कन्याम, पाँचथर हुँदै ताप्लेजुङ जाने बाटोहरूको अवस्था, जानलाई लाग्ने खर्च, के कस्तो परिस्थितिहरू सिर्जनाहरू आइपर्छन् बाटोमा, यी सबैको बारेमा मैले विस्तृतमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो स्टार्ट गरौँ अब।
नमस्ते सबैजनालाई। धेरै समयपछि एउटा गुड न्युज चाहिँ के छ भने धेरै अगाडिदेखि केही प्लान गर्दा गर्दा फाइनल्ली आज हामी ताप्लेजुङको लागि चाहिँ हाम्रो काम बन्ने भयो र धेरै अगाडिदेखिको हाम्रो प्लानहरू चाहिँ क्यान्सल हुँदै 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 गइराखेको थियो। सो आज चाहिँ हामी फाइनल्ली ताप्लेजुङको लागि निस्किँदैछौँ। अहिले बेलुका बेलुका हुन लागि हाम्रो गाडी पनि आइपुग्ने बेला भयो। मलाई 4 बजे भनेको थियो, ठ्याक्कै अहिले 3:45 हुन हुन लाग्यो र हामीलाई पठाउँदै हाम्रो नमराज अङ्कल यहाँ काउन्टरमा भएको कारणले हामी चाहिँ हाम्रो नमराज अङ्कलकै गाडीमा चाहिँ जाँदैछौँ। र म यहाँबाट गएदेखिको टोटल्ली खर्च कति लाग्छ, कति दिन लाग्छ, बाटोको अवस्था के छ होइन, त्यो सबै बारेमा चाहिँ तपाईँहरूलाई भिडियो बनाएर विस्तृतमा कति लाग्छ, के लाग्छ, कस्टदेखि लिएर हरेक कुराहरू, बस्नेहरू ठाउँहरू के छ, त्यसको बारेमा म डेफिनेटली भिडियो बनाइ नै हाल्छु। ल ठ्याक्कै अहिले म कलङ्की छु। मेरो ब्यागहरू चाहिँ मैले अहिले काउन्टरमा ल्याएर राखेर गएर बाइक राखेर निस्केको। ल भिडियो हेर्दै गर्नु होला है त। र हामीलाई पठाउँदैछन् हाम्रो काका विनायक। तपाईँहरूलाई पूर्व वीरगन्ज काँकडभिट्टा जहाँ जान परे पनि चाहिँ ठ्याक्क हाम्रो काकालाई कन्ट्याक्ट गर्नु। म तल डिस्क्रिप्सनमा काकाको नम्बर नै राखिदिन्छु। पूर्वतिर जहाँ जान परे पनि। ल छिटो आउनु है। ल साथीहरू होइन, म धेरै अगाडिदेखिको प्लान जहिले पनि सरासरै गर्ने, काम सरासरै गर्ने होइन, अनि हुँदैन कि भन्ने सोचेको। आज चाहिँ अब जस भयो, अब आज चाहिँ अब पुरै तयारी गरेर ब्यागहरू पनि मैले अलरेडी यहाँ ल्याएर छोडिसकेको थिएँ, किनकि अब कपडाहरू अनि अब सामानहरू एक्सेसरिजहरू धेरै नै हाल्दाखेरि ब्याग पनि एकदमै वेट भएको छ। अनि अहिले मैले ल्याएर यहाँ काउन्टरमै छोडिसकेको छु र अहिले म माथि रुमबाट हिँड्दै हिँड्दै यहाँ आएँ। अब ठ्याक्कै 4 चाहिँ बजिसक्यो। अब एकछिन टाइम लाग्छ गाडी बस पार्कबाट हिँड्न हिँड्न लाग्यो भने 4 बजेर 7 मिनट गयो। अब त्यसपछि गाडी आइपुगिसकेपछि हामी विनायक। फेरि आज कस्तो घाम पनि लागेको छैन क्या, बादल लाएर पानी परेर परेर जस्तो भएको छ। म जहाँ गए पनि मौसमले चाहिँ अलिकति च्यालेन्ज नै गरिदिन्छ क्या, त्यो चाहिँ एउटा ब्याड न्युज भनौँ न होइन, ब्याड लक भन्नु कि के भन्नु, त्यस्तै नै भइरहेछ। र त्यही नै हो। अब गाडी बस पार्कबाट हिँड्यो भनेपछि हामी 5 बजे लगभग काठमाडौँबाट निस्किन्छौँ। र अहिले हामी नाइटमा गएर भोलि बिहान बिर्तामोड झर्छौँ। बिर्तामोडमा मलाई अलरेडी नै नम्बर दिइसक्नु भएको छ उहाँहरूले होइन, हामी जाने ठाउँको उहाँहरूले। अनि त्यो नम्बरमा कल गरेर बिर्तामोडबाट हामी ताप्लेजुङको लागि निस्किँदैछौँ। र ताप्लेजुङ जानलाई कति लाग्छ, कस्ट कति लाग्छ होइन, जाने बाटोको हालत कस्तो छ, बस्नलाई होटलहरूको सुविधा के छ, कस्तो छ, खानेकुराको कस्तो छ, पर पर्सन कति खर्च लाग्छ टोटल्ली होइन, एकमुष्टमा पर पर्सन कति खर्च लाग्छ त्यो एकमुष्टमा म भनिदिन्छु। र भिडियो चाहिँ मेरो कतिवटा बन्छ ताप्लेजुङसम्मको भिडियो होइन, एउटै भिडियो नन स्टप हानिरह्यो भने त खासै मजा पनि हुँदैन होइन। 3-4वटा भिडियोहरू कतिवटा आउँछ होइन, भाग एक भाग दुई गरेर म त्यो हालि नै हाल्छु। मेरो सबै भिडियो हेर्नु होला होइन। यहाँबाट निस्केपछि अब म भिडियो बनाउँछु। ल गाइजहरू भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। 4 बजे आउने भनिएको गाडी विभिन्न जामले गर्दाखेरि कलङ्की आइपुग्दा 7 बजिसक्यो। 7 बजे गाडी बल्ल कलङ्की आइपुगेर हामी यहाँबाट गाडी चढ्यौँ। गाडीको सिटहरू राम्रो नै छ, त्यस्तो केही पनि कम्प्लेनहरू छैन अहिलेसम्म। गाडी बिस्तारै बिस्तारै अगाडि बढ्दैछ। 4 बजे भने गाडी 6 बजिसक्यो, अझै पनि आइपुगेको छैन। अब चाहिँ आइपुग्यो भनेर यहाँ हामी प्रतीक्षालयमा आएर बसेका छौँ। हामी सबै यो पूर्व जाने मान्छेहरू नै हुनुहुन्छ। ठ्याक्कै 6 बज्यो। गाडी काठमाडौँ छोड्दै बिस्तारै धादिङतर्फ अगाडि बढ्यो। धादिङ जिल्ला सुरु भइसक्यो। धादिङ जिल्लासँगै पिपला मोड, सिक्रे खोला हुँदै गाडी आफ्नै रफ्तारमा अगाडि बढिरहेको छ। काठमाडौँ मुगलिनको बाटो तपाईँहरूले देख्नुभएकै छ, जताततै धुवाँ धुलो र खाल्डाखुल्टीहरू मात्रै छन्।
यात्रा गर्न पनि निकै अप्ठ्यारो। खै कहिले बन्छ यो राजमार्ग थाहा छैन। यतिखेर 8 बज्यो। 8 बजे चाहिँ गाडी नौबिसेभन्दा अलिकति तल, धार्केभन्दा माथि यहाँ चालिसेमा चाहिँ यसो खाजा नास्ताको लागि रोकेको छ। यहाँको गाडी चाहिँ यही हो, विनायक। अब यहाँबाट खाना खानलाई चाहिँ अब लगभग कहाँ लगेर रोक्छ, मुगलिनतिर रामनगरतिर समथिङ त्यही नै होला। जस हाम्रो यात्रा जारी नै छ। रातभरिको थकाइले मस्त निदाइएछ, त्यही भएर उज्यालो भएर गाडी सप्तरी गएर रोकिँदाखेरि बल्ल थाहा पाइयो बाजेको पेडामा चिया खानलाई रोकेको रहेछ गाडी। पूर्व आउने बाटो चाहिँ केही मात्रामा बिग्रेको रहेछ, जताततै खाल्डाखुल्डी भएको रहेछ र गाडी केही उफ्रिरहेको थियो। गुड मर्निङ सप्तरी। अहिले चाहिँ ठ्याक्कै बिहानको 7 बजिसक्यो अनि अहिले ठ्याक्कै हामी सप्तरी आइपुग्यो। सप्तरीमा यो बाजेको पेडा भन्ने छ नि, हो त्यो ठाउँमा आइपुग्यो। र रातैभरि अलिकति कस्तो कस्तो के कम्फर्टेबल नै नभए जस्तो पूर्व आउने बाटो पनि अहिले त लगभग सबैतिर चाहिँ खाल्टाखुल्टी रहेछ क्या लास्टै नै। अनि लास्टै गाडी उफार्ने थचार्ने, अझ एयर सस्पेन्सन गाडी भएर त्यस्तो उ भएको मात्रै हो, नत्र यस पहिलाको तुलनामा म पूर्व नआएको धेरै भइसकेको थिएँ, बाटो चाहिँ खत्तमै रहेछ। अहिले ठ्याक्कै बिहान भयो, त्यहाँ सनराइज तपाईँहरूले देख्न सक्नुहुन्छ। वाह क्या दामी छ। र तराईको ठाउँबाट पनि यस्तो राम्रो सनराइज देखिएको छ यार, सही होला। ल अब हामी यहाँ गाडी रोकिएको छ, अब यहाँबाट हामी चिया खाएर हिँड्छौँ। हाम्रो गाडी चाहिँ उतै विनायक एयर बस हो। बिस्तारै गाडी यहाँबाट अगाडि बढ्यो। बाटोभरि पहेँलपुर धान फलेको, तराईको ठाउँ धान उत्पादन एकदम ज्यादा हुने गर्दछ। गाडी आफ्नै रफ्तारमा अगाडि बढिरहेको छ। समथर बाटो, गाडीको स्पिड पनि 100 भन्दा मास्तिर नै छ। खै हामी बिर्तामोड कति बजे पुग्छौँ थाहा छैन। अझै बिर्तामोड पुग्नलाई हामीलाई 200 किलोमिटरभन्दा बढी नै छ। दायाँ बायाँ जताततै धान काट्ने बेला भएको, कतिपय स्थानमा धान काटेर पनि निन हालेर सुकाइएको अवस्थामा एकदम मनमोहक देखिन्छ दृश्य। मौसम अलिकति खराब भएको कारणले तराईमा अब जाडो सुरु भएकाले होला हुस्सुहरू अलिकति लागेको देखिन्छ। मौसम क्लियर हुनु हो भने टाढा टाढासम्म खेती गरेको जमिनहरू एकदम मनमोहक दृश्य देखिन्छ यहाँको। पोखरीमा कमलका फुलहरू फुलेका, नर्कटघारी पनि एकदमै ज्यादै। बसमा मान्छेहरू टन्नै हुनुहुन्छ, सबै आफआफ्नो स्थानमा जानलाई यात्रा गरिरहेका होलान्। सबैलाई गन्तव्य पुग्नु छ। र सप्तकोशी नदी, कोशी ब्यारेज, जुन कोशी ब्यारेजको बारेमा तपाईँहरूले धेरै कुरा सुन्नुभएको नै होला, मैले वर्णन गरिरहनु पर्ने जरुरत नै छैन। पारी जुन देखिएको छ त्यो चाहिँ इन्डियाको भाग हो। नेपालमा बनेको भए पनि यसको सम्पूर्ण स्वामित्व चाहिँ इन्डियाले लिने गर्दछ। र पानीको बहाव कम भएको बेलामा 56वटा ढोका नै खुल्छ भने पानीको बहाव बढी भएको बेलामा 56वटा ढोकामध्ये कतिपय ढोकाहरू बन्द गरेर नेपाल डुब्ने गर्दछ। तर गत वर्ष र यो वर्ष चाहिँ बाँध निकै पुरानो भएर होला, बाँध थुन्दाखेरि भत्किने डरले 56वटै ढोका खोलिएको थियो। सबै ढोका खोल्दा बिहार डुबाउँछ र ढोका बन्द गर्दाखेरि नेपाल डुबाउँछ। वर्षेनी यसले कयौँ मान्छेलाई दुःख दिँदै आइरहेको छ। नेपालको सबैभन्दा ठुलो नदीको रूपमा चिनिन्छ सप्तकोशी नदी। नेपालमै भए पनि यसको सम्पूर्ण स्वामित्व चाहिँ इन्डियाको हातमा हुने गर्दछ र इन्डियाले चाहे अनुसार यो बाँधलाई नियन्त्रण गर्ने गर्दछ। बनाएको पनि धेरै वर्ष भइसक्यो, खै कहिलेसम्म टिक्छ थाहा छैन, कतिखेर के हुने हो भन्न सकिन्न। गएको असोजमा आएको बाढीले त यो पुलको सीमा पुरै नागेको थियो र यातायात नै बन्द गर्नु परेको थियो र बाढी घटेपछि मात्रै चल्न दियो। जुन त्यो पारीको भूभाग देखिरहनु भएको छ त्यो टोटल्ली इन्डिया नै हो।
इन्डिया नेपालको सिमाना। र सप्तकोशी नदी पार गरिसकेपछि हामीले सप्तरी जिल्ला सकेर हामी सुरु भयौँ सुनसरी। र गाडी अहिले सुनसरी जिल्लामा लागिसकेको छ। सुनसरी हुँदै अब हामीलाई मोरङ जिल्ला कटेर पुग्नु छ झापा। जताततै पोखरीमा कमलको फुलहरू फुलेको देख्दा चाहिँ मन एकदम लोभ्याउने खालको छ। समथर भूभाग, नेपालको तराई। हामी ठ्याक्कै झापा सुरुङ्गाको पुल हो यो, झापा सुरुङ्गाको। तपाईँहरू कतिपय हिँडी पनि रहनु भएको होला। यो पुल पनि ज्यादै लामो छ। हिउँदको समयमा हेर्दाखेरि पुल किन बनाएको होला यस्तो ठाउँमा देखिन्छ, तर बर्खामा भयङ्कर बाढी आउँछ र यही पुल पनि कम हुन्छ। अहिले देख्दाखेरि त जताततै सम्म ठाउँमा पनि किन पुल बनाएको होला जस्तो चाहिँ महसुस गर्न सकिन्छ। अब हामी बिर्तामोड पुग्नलाई खासै धेरै बाँकी छैन। अब हामी केही समयमा नै बिर्तामोड पुग्छौँ। बिर्तामोडपछि हामीलाई जानु छ ताप्लेजुङ। काठमाडौँबाट निस्केको करिबन 16 घन्टामा चाहिँ हामी यहाँ बिर्तामोड बस पार्क आएर ताप्लेजुङको लागि टिकट काट्यौँ। ताप्लेजुङको टिकट चाहिँ यहाँबाट पनि पर व्यक्ति 1500 रुपियाँ रहेछ। तल्लो फेरीसम्म आज पुर्याउँछ अरे, अनि भोलि चाहिँ हामी हिँड्नुपर्छ। गाडी झापा चारालीबाट उत्तरतर्फ इलाम हुँदै ताप्लेजुङतिर मोडियो। बाटाभरि लटरम्मै फलेका धानहरू लगायत निलो आकाश। गुरुजीले रफ्तारमा गाडी चलाउँदै हुनुहुन्छ। झापा जिल्ला तराई भएर होला जताततै समथर नै छ। झापापछि हामी इलाम आउनेछौँ। इलामपछि क्रमशः पाँचथर, पाँचथरपछि मात्रै ताप्लेजुङ। अझै हामीलाई ताप्लेजुङ जानको लागि दुईवटा जिल्ला त क्रस गर्नुपर्ने नै छ। झापा चारालीबाट इलामतर्फ जाने बाटो हो यो। बाटो निकै सिधा छ। तराईमा विकास गर्न सजिलो हुने भएर होला खासै बाटोमा केही पनि कम्प्लेनहरू छैन। गाडीको रफ्तार नि बाटोसँगै एकदमै छ। यहाँबाट ताप्लेजुङ लगभग 220 किलोमिटर प्लस नै छ रे। बाटाभरि देखिएका घरहरूले, नरिवलको बोटहरूले र सुपारीका बोटहरूले मनै लोभ्याउने खालको छ। आकाशमा हल्का बादल, सेतो बादल, कस्तो दामी सुहाएको। पहाडबाट हामी तराई झऱ्यौँ र तराईबाट फेरि हामी पहाड उम्म लाग्दैछौँ। इलाम जिल्ला सुरु भइसकेको छ। झापाबाट इलाम लाग्न साथ अब केही बेरमा हामी कन्याममा आइपुग्नेछौँ। मनमोहक दृश्यले मन एकदम लोभ्याइरहेको छ। सायद पहाडमा जन्मेको भएर होला, पहाडका डाँडा काँडा र हिमालहरू नै मलाई एकदमै मनपर्ने। पहाडमा जस्तो आनन्द अन्त कतै पनि पाउन सकिएन। सहरको भिडभाडभन्दा पहाडी एरिया नै मलाई निकै मनपर्ने। कुहिरो लागेको ठाउँ, माथि लेक लागेसँगै कुहिरो र हुस्सुले हल्का ठाउँ ओगटेको छ। ताप्लेजुङ निकै टाढा छ।
हिमाली जिल्ला नै पर्दछ, नेपालको अन्तिम जिल्ला। यहाँबाट सिधै चाइना बोर्डर। कोलाङचुङगोला, टिप्लिङ पोखरी यहाँका एकदम प्रमुख ठाउँहरू छन्। पाथिभरा माता त तपाईँहरूले सुन्नुभएकै होला। इलामसम्मको बाटोमा त्यस्तो कम्प्लेन काहीँ पनि छैन। बाटो समग्रमा भन्नुपर्दा राम्रो नै रहेछ। योभन्दा अगाडि कस्तो छ जानकारी छैन। गुरुजीले भन्नुभएको ठाउँ ठाउँमा अफरोड पनि छ अरे। हेवा खोला, जुन खोलाको बारेमा तपाईँहरूले सुन्नुभएकै होला, म पछि पनि भन्छु। त्यो खोला पार गर्दै हामीलाई जानुपर्छ अरे। यस्तो रमाइलो चिल्ला बाटो, माथिबाट तलतिर हेर्दा पनि एकदम मन लोभ्याउने खालका दृश्य। मेरो जननी जन्मभूमि। स्वर्ग कस्तो हुन्छ त मलाई थाहा छैन, तर म जन्मेको देश पनि स्वर्गभन्दा कम छैन। यो हो इलाम जिल्ला। अब हामी कन्याम आइपुग्नै लाग्यो। कन्याम सुरु हुनै आँटिसक्यो। कन्यामको चिया बगान, जसको बारेमा तपाईँहरूले सुन्नुभएकै होला, देख्नुभएकै होला। नेपालको प्रसिद्ध चिया खेती हुने ठाउँ। अटो चाहिँ जहाँ ततै चल्ने रहेछ। समग्रमा मैले नेपालको जे जति ठाउँहरूमा पुगेँ अटोहरू चाहिँ त्यतातिर विस्तार भएको देखेँ। अहिले पछिल्लो 4-5 वर्ष यता अटोले निकै मार्केट लिएको छ नेपालमा। हामी सुरु भयौँ कन्याम। आज हामी कन्याममा बस्दैनौँ, हामीलाई धेरै नै माथि पुग्नु छ ताप्लेजुङ। बेलुका हुन लागिसक्यो, 3 बज्न आँटिसक्यो। त्यसैले हामी 10 बजे यता ताप्लेजुङ पुग्ने कुनै पनि छाँटकाँट छैन। त्यही भएर कन्याममा हामी भोलि फर्किँदाखेरि बस्नेछौँ। त्यसैले आज कन्याममा हामी नरोकिकन अगाडि बढ्यौँ। कन्यामको बारेमा विस्तृत जानकारी त म तपाईँहरूलाई अर्को भिडियोमा भन्ने नै छु। फर्केर आउँदाखेरि कन्याममा झरेर यहाँको बारेमा अर्को भिडियो बनाउने नै छु। त्यसैले आज मैले कन्यामको बारेमा खासै धेरै वर्णन गरिनँ, तर घुम्न आउने मान्छेहरू निकै नै धेरै हुन्छन्। यहाँको चिया बगान एकदमै प्रसिद्ध छ, एकदमै फेमस। घोडा चढेर यहाँको ड्रेस लगाएर फोटो खिच्न पनि निकै पर्यटकहरू यहाँ आउने गर्दछन्। पर्यटनको राम्रो सम्भावना बोकेको ठाउँ हो कन्याम। हामी यहाँबाट निरन्तर अगाडि लागिरहेका छौँ। निकै ठुलो एरिया रहेछ। मेरो पनि पहिलोचोटि नै थियो कन्याम भ्रमण। लगायत ठाउँको केही फोटोहरू लिँदै हामी अगाडि बढ्यौँ। फोटो नखिचिकन मनले नै मानेन। यहाँको दृश्यहरूले मन एकदम लोभ्याउने खालको, हरेक पर्यटकहरूलाई मोहित पार्ने। हामी धेरै माथि आइसक्यौँ। निकै तलबाट बाटोलाई छोड्दै, हरेक डाँडाहरू छिचोल्दै, माथि डाँडा चढ्दै, फेरि तल झर्दै, फेरि उँभो लाग्दै। नेपालको बाटो त्यस्तो नै छ। माथि डाँडामा पुगेर फेरि बेसी झरेर फेरि उकालो लाग्नुपर्ने। हामी आइपुग्यौँ पाँचथर। पाँचथर जिल्ला सुरु भएसँगै जति माथि गयो उति नै रमाइलो हुँदै गयो। सानोमा किताबमा पढिएको थियो ताप्लेजुङ भनेर। जीवनमा पहिलोचोटि जाँदैछु, कस्तो होला के होला, मनमा साह्रै कौतूहलता जाग्यो। पश्चिमका डाँडाकाँडा त म पहिले पनि पुगिसकेका थिएँ, तर पूर्वको पहाडी भेग चाहिँ मेरो पहिलोचोटि हो। पाँचथर फिदिमबाट हामी अगाडि लागिसक्यौँ। हेवा खोला वर्षेनी हजारौँ मान्छेलाई दुःख दिँदै आएको छ यो खोलाले।
अहिले हेर्दा निकै सानो देखिन्छ, तर बर्खामा आएको बाढीले यहाँ 80 सालमा नि 81 सालमा पनि पुल बगाइसकेको छ। त्यही भएर अहिले पुलको ठाउँमा चाहिँ हिमपाइप राखेर पानी सञ्चालन गरेर हिमपाइप माथिबाट गाडी सञ्चालन गरेको रहेछ। अहिले देख्दा सानो कुलो जस्तो भए पनि बाढी आउँदाखेरि यो खोलाले उग्र रूप लिने गर्दै गरो। अहिले सानो भए पनि बाढी आउँदा यो खोलाले उग्र रूप लिने गरेको रहेछ। खोलाले मच्चाएको वितण्डा हेर्नुहोस् त, कति माथि माथिसम्म पनि छ। ठुल्ठुला ढुङ्गाहरू पनि पल्टाएर ल्याउने रहेछ। ठाडो खोलाको रूपमा चिनिएको हेवा खोलाले धेरै बालीनालीको क्षति पनि गरेसँगै घरहरूको पनि धेरै क्षति गरेको पाइन्छ वर्षेनी। हेवा खोला क्रस भएसँगै बाटो अलिकति अप्ठ्यारो रहेछ, निकै उकालो बाटो, धुलै धुलो। बाटो पनि क्रमशः साँघुरो हुँदै गयो। फराकिलो बाटो पाँच थर लागेसँगै एकदम साँघुरो बाटोमा परिणत हुँदै गयो। दुईटा गाडी पनि पास हुनलाई गाह्रो मान्ने। ठुल्ठुला गाडीहरू ट्रकहरू आउँदाखेरि त परै रोकेर साइड दिनुपर्ने।
र बाई the way साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै ताप्लेजुङ आइपुग्यो। ताप्लेजुङ बजार 11:30 बजे झापा बिर्तामोडबाट गाडी चढाएको थियो, यहाँ आइपुग्दा 8 बज्यो। त्यही भएर यहाँबाट माथि तल्लो फेदीसम्म जाने गाडी चाहिँ अहिले राति भएको कारणले चाहिँ नपाइने रहेछ। सो हामी चाहिँ आज यहीँ नै बास बस्यौँ। अब यहाँबाट हामी भोलि बिहान 3 बजे ठ्याक्कै यहाँबाट गाडी निस्किन्छ अरे। 3 बजे तल्लो फेदीसम्म गएर माथि मन्दिरमा जान्छौँ। र मेरो काठमाडौँदेखि यहाँसम्मको भ्लग चाहिँ यति नै हो होइन। अनि अब भोलिको चाहिँ अर्को छुट्टै पार्टमा आउँछ होइन। आज चाहिँ अब लास्टै थाकिया पनि छ, गाडीमा पनि राम्रोसँग निन्द्रा पनि लागेन, राति पनि सुत्न पनि पाएको छैन। अनि अब वहाँदेखि यहाँ आउँदा पनि एउटा त्यो उसमा आएको त्यो लास्टै नै थकाइ लागेको क्या, सुमोमा आएको लास्ट थकाइ लागेको। अब खानासाना खाइयो र आज सुतिन्छ र भोलि हामी यहाँबाट ताप्लेजुङ जान्छौँ। र ताप्लेजुङको अब जुन यो ताप्लेजुङ बजार आइपुगिसकेँ, यहाँबाट अब पाथिभरासम्मको चाहिँ अर्को दोस्रो भिडियोमा आउँछ। ल सो अल राइट गाइज, त्यही नै हो होइन। आजको भिडियोबाट चाहिँ म बिदा भएँ। Thank you so much, good night सबैलाई, लभ you guys.